नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। आफ्नै स्वार्थ दलहरूको किचलो राजपालाई देखाएर निर्वाचन कसले बिथोल्यो? र परीक्षामा चिटमेला शिक्षक नै सारथी, शिक्षा क्षेत्रमा विकृति देखियो अति। हाम्रो मुलुकमा शान्ति र स्थायित्वको लागि भन्दै 7 दशकदेखि आन्दोलन जारी छ, तर न शान्ति छ न स्थायित्व। बरु नेताहरू सधैँ सँगै बसेर एउटा निर्णय गर्छन् अनि निर्णय गरेपछि मैले होइन भन्दै आन्दोलन नार्छन्। राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा समेट्न भन्दै 2 नम्बर प्रदेशको निर्वाचन सार्न सरकारले निर्णय गर्यो। निर्णय गर्ने बेला राजपाका नेताहरू सत्ताधारी दलसँग सिंहदरबारमा सँगै कुम जोडेर बसेका थिए, तर फेरि अहिले 2 नम्बर प्रदेशको मात्र निर्वाचन सार्ने हाम्रो माग होइन भन्छन्। प्रतिपक्षी दलका केही नेताहरू कसैको स्वार्थमा राजपालाई देखाएर निर्वाचन सारेको आरोप लगाउँछन्। आखिर हाम्रा नेताहरू के भनेर सहमति गर्छन् र के बुझेर निर्णय गर्छन्? हाम्रा नेताहरू मुलुकलाई केन्द्रमा राखेर निर्णय गर्छन् कि अरू कसैको इसारामा? सत्ता र शक्तिको आशमा कतै मुलुकलाई अस्थिरतामा धकेल्ने खेलमा हाम्रा नेताहरू फसेका त होइनन्? भनिन्छ कुन्नी कता पानी पर्दा हाम्रा नेताहरू नेपालमा छाता ओढ्छन् अरे। हो, यस्तै देखिन्छ हाम्रा दलका नेताहरूको काम गराएको शैली हेर्दा हेर्दा हाम्रै मुलुकका नेता जनताका प्रिय पात्र, सत्ता र शक्तिको बागडोर सम्हाल्ने व्यक्तित्व, आदर्श व्यक्तित्व, तर अरूले फोनको घन्टी बजाएपछि यसो गर उसो गर भनेपछि मात्र हाम्रा नेताहरू निर्णय ठोक्छन्। शब्दमा जनतालाई शक्तिको स्रोत भन्ने नेताहरू जनताको आवाज भन्दा पनि अरूको अर्ती बढी मान्छन्। त्यसैले एकै ठाउँमा बसेर नेताहरू निर्णय गर्छन्, तर बाहिर निस्कन साथ मेरो सहमति छैन भन्दै उफ्रने गर्छन्। यसपटक सरकारले राजपालाई समेट्ने भन्दै 2 नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णय गर्यो। बिहिबार सहमति गर्ने बेला हँसिलो मुद्रामा सत्ताधारीसँग कुम जोडेर मुस्कुराउँदै राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर, सदस्यद्वय महेन्द्र यादव र शरद सिंह भण्डारी सम्मिलित थिए र छलफलमा 2 नम्बर प्रदेशको निर्वाचन स्थगित गर्ने समझदारी गरे। तर अध्यक्ष मण्डलका 3 नेताहरू राजेन्द्र महतो, राजकिशोर यादव र अनिल झारे सरकारको निर्णय अस्वीकार्य हुने भन्दै आपत्ति जनाए। शुक्रबार फेरि बैठक बस्यो। राजपाले निर्णय गर्यो, दोस्रो चरणको निर्वाचनमा भाग नलिने घोषणा गर्यो, आन्दोलन जारी राख्छौँ भन्यो।
यो निर्वाचनको कार्यक्रममा हामी सहभागी हुन सक्दैनौँ, हाम्रो असहयोग हुन्छ, हामी विरोध गर्छौँ, हामी अवरोध गर्छौँ। यो चाहिँ गलत भएको छ। हेर्नुहोस्, हिजो जुन एकतर्फी ढङ्गले 2 नम्बर प्रदेशको मात्रै जुन म्याद के भन्छ नि निर्वाचनको कार्यक्रम बढाइएको छ, निर्वाचनको कार्यक्रम बढाउने मिति सार्ने हाम्रो कहिले पनि माग रहेन।
हो, सरकारलाई गलाउन सक्ने, ढलाउन सक्ने तागत छ भन्दै उफ्रने राजपाले यसो गर मान्छौँ भन्छ फेरि मान्दैन, उसो गर मान्छौँ भन्छौँ गर्यो फेरि मान्दैन, फेरि यो शर्त पुरा गरे निर्वाचनमा जान्छौँ भन्छ, शर्त पुरा गरिदियो मान्दै मान्दैन। विचित्र मात्र होइन, महाविचित्रको पारा देखाइरहेका छन् राजपाका नेताहरूले। अनि अध्यक्ष मण्डलका नेता पनि एउटाले देब्रेतिर जाउँ भन्छ, अर्कोले दाहिनेतिर। अध्यक्ष मण्डलका 6 नेताको 6तिर मुख फर्किएको छ, भित्रभित्रै विवाद चर्किएको छ। त्यसैले उनीहरू एउटाले भन्यो अर्कोले मान्दैन, अनि भन्ने बेला भन्छन् पार्टी एक छ निर्णय मानिन्छ। अनि फेरि यता 2 नम्बर प्रदेशको निर्वाचन स्थगित गराउन आखिर 4-4 पटक प्रधानमन्त्री बनेका अनुभवले खारिएका हाम्रा प्रधानमन्त्रीज्यूले किन यस्तो आलो काँचो निर्णय गर्नुभयो? हिजो राजपालाई मनाए भनेर मक्ख परेको सरकारलाई के कारणले एकै रातमा राजपाले खिस्सा बनाइदियो? अब प्रश्न स्वाभाविक बनेको छ, आखिर कसका लागि 2 नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णय गरियो? अनि हिजो राजपा अध्यक्ष मण्डलका नेताहरूले निर्णय ठिक हुन्छ भने आज नहुने भने यसको भित्री रहस्य के हो त? निर्वाचन सार्नुको पछाडि प्रतिपक्षी दलका केही नेता भन्दैछन्, कङ्ग्रेसका केही नेताले 2 नम्बर प्रदेशमा निर्वाचनको लागि तयारी नपुगेकाले राजपालाई देखाएर आफ्नो स्वार्थ लुट्न निर्वाचन सारियो। राजपा भन्छ किन सारियो हामीलाई थाहा छैन, हाम्रो आन्दोलन जारी छ। सरकार भन्छ उसैले भनेअनुसार गरेको हो, सबैलाई समेट्न भन्दै असल नियतका साथ काम गरेको हो। मुखमा मिठो बोल्छन् भाषा, तर व्यवहारमा भने तितो ओकलिरहेका छन् सबैतिर हाम्रा नेता। हो, मुलुकलाई दूरगामी प्रभाव पार्ने निर्वाचन सार्ने जस्तो निर्णय, तर जसका लागि भन्यो उसैले मेरो लागि होइन भन्छ। आखिर कसलाई सोधेर कसका लागि यस्तो निर्णय गरिएको हो? कि सत्ताको आश र शक्तिको त्रास देखाएर नेता र पार्टीलाई फकाएर इसारामा नचाएर मुलुकलाई अस्थिरताको भड्खालोमा जाग्ने खेल हुँदैछ यहाँ? अनि कतै सीमापारी नेपाली भाषीको आन्दोलनमा सहानुभूति देखाउने नेपालीहरूलाई तडपाउन यस्तो कुनै खेल त हुँदै छैन। हाम्रा महान नेताजनले एकपटक विमर्श गर्नै पर्यो। नेताहरूको आफ्नै डम्फु तालको चालले जनतालाई अति तडपायो। परीक्षा भनेको विद्यार्थीको सिकाइ सिपको मूल्याङ्कन हो। विद्यार्थीको ज्ञान, सिप र क्षमता जाँच्न परीक्षा सञ्चालन गरिन्छ। तर हाम्रो परीक्षा प्रणाली भने विद्यार्थीले वर्षभरि पढेको विषयमा विद्यार्थीको सिकाइ क्षमताको मूल्याङ्कन होइन, चिट चोर्ने प्रतिस्पर्धा जस्तै छ। परीक्षार्थी मात्र होइन, परीक्षालाई व्यवस्थित र मर्यादित बनाउने जिम्मेवारी पाएका शिक्षकहरू नै चिट चोराउन उद्धत हुन्छन्, चाँजो पाँजो मिलाइदिन्छन्। परीक्षामा खटिएका कर्मचारी र गार्डहरू परीक्षालाई मर्यादित बनाउने भन्दा पनि चिट ओसार्न तल्लीन हुन्छन्, अभिभावक सहयोगी बन्छन्। के यही पाराले उत्पादन होला त भविष्यका कर्णधार?
दर्शकवृन्द, यो दृश्य हो सिराहाको लक्ष्मण ललिता कुशवाहा उच्च माध्यमिक विद्यालयको कक्षा 11 को परीक्षा केन्द्रको। बिहिबारबाट सुरु भएको कक्षा 11 को परीक्षामा विद्यार्थीहरू यसरी तछाड मछाड गर्दै हस्याङ फस्याङ गर्दै आफूसँग भएका guide, guess paper, note copy अनि चिट सारिरहेका थिए। झट्ट हेर्दा यो परीक्षा भन्दा पनि चिट चोर्ने प्रतियोगिता जस्तो पो देखिन्थ्यो। परीक्षार्थी चिटका खातमाथि बसेका भेटिन्थे। जुत्ता, मोजा, शरीरको भित्री वस्त्र, आफू बसेको बेन्च जताततै चिटै चिट। अनुशासित विद्यार्थीलाई शिक्षकहरूले पढेर होइन, आफ्नो तौलभन्दा गह्रौँ चिटको भारी जसले बोकेर ल्याउँछ त्यसैलाई बढी नम्बर दिइन्छ भनेछन् क्यारे। निसङ्कोच खुलेआम परीक्षा गार्डकै अगाडि प्रतिस्पर्धा गर्दै चिट चोरिरहेका थिए। मानव सक्कल अनुसार नक्कल ठिक छ भने झैँ गाइड गेस पेपरबाट उत्तरको फोटोकपी गरिरहेका थिए। जब जिल्ला शिक्षा अधिकारीको नेतृत्वमा अनुगमन टोली आयो र चिटको चाङमा नै जिल्ला शिक्षा अधिकारी अल्झेर लड्ने अवस्था देखियो। त्यसपछि चिट निकाल्नु हुकुम भयो अनि यसरी चिटका वर्षा पो भए।
फेरि नराम्रो कपी खोसिन्छ फेरि। ल आफै नेतृत्व गर्दा दिइहाल्यो।
एकैछिनमा चिटको सगरमाथा ठडियो। चिट जति पनि थियो तर चिट फाल्न बोरा थिएन। बिचरा चिट खोसिएपछि मणि हराएको नाग जस्तै भए विद्यार्थी। चिटको भारी बोकेर गर्मीमा गलेका विद्यार्थी त्यसै ओइलाए। उनीहरूको हातै चलेन। तर चिट चोर्नु विद्यार्थीको मात्र दोष होइन, शिक्षकको पनि कमाल रहेछ। विद्यालय खुलेको समयमा नपढाउने अनि राजनीतिक दलको झोला बोकेर कहिले नेता बन्ने, कहिले व्यापार व्यवसायमा व्यस्त हुने शिक्षकहरूले नै अभिभावकको खप्की खानबाट जोगिन चिट चोर्न विद्यार्थीलाई उस्काउँदा पो रहेछन्। अनि विद्यालयमा पढाउन फुर्सद नहुने शिक्षकहरूले परीक्षामा भने विद्यार्थीलाई माया गर्दा रहेछन्। त्यसैले विद्यार्थीलाई पास गराउनका लागि विद्वान शिक्षकहरूले नै चिट चोर्न चाँजो पाँजो मिलाउँदा रहेछन्। तर विडम्बना, शिक्षकले चिट चोराउँदा चोराउँदै जिल्ला शिक्षा अधिकारीले भनेपछि 25 विद्यार्थीको उत्तर पुस्तिका खोसियो, गार्डलाई हलबाट हटाइयो। अनि भने शिक्षकहरूले चिट चोर्न नउस्काएको भए विद्यार्थीको उत्तर पुस्तिका खोसिने थिएन।
यो बच्चाहरूको कापी आज गयो। तपाईँ इमान्दार भइदिएको भए यिनीहरूको कापी जाँदैन थियो। तपाईँले यो खोजिदिएको भए जाँदैन थियो होला। तपाईँले आफ्नो काम नगरिदिएर त्यो बच्चाको भविष्य।
अब तपाईँ आफै भन्नुहोस्, यो चिट चोर्ने प्रतियोगिता हो कि परीक्षा? अनि परीक्षामा देखिएको यो विकृतिको दोषी को? विद्यार्थी स्वयं, अभिभावक वा पढ्ने बेला बन्द हडताल गराएर विद्यालय बन्द गराउने राजनीतिक दल वा शिक्षकको तलब खाएर अर्कै काम गरेर विद्यालय नजाने शिक्षक, या हाम्रो शिक्षा प्रणालीकै दोष? तपाईँ आफै भन्नुहोस्, यस्तो परीक्षाबाट कस्तो जनशक्ति उत्पादन होला? परीक्षामा देखिने यो विकृतिको अब हामी सबैले आत्मसमीक्षा गर्नै पर्छ। सिट खोज्न जोसिने शिक्षा अधिकारीज्यूले पनि नियमित विद्यालयको अनुगमन गर्नु पर्यो। यो त गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भएन र? अब कहिले हट्छ त परीक्षाका बेला देखिने यस्तो चिट मेला?
दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षित छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।